हेलो दर्शक नमस्ते, मेरो नाम चाहिँ सुबु तामाङ हो। सुबु तामाङको ब्लगमा हजुरहरूलाई स्वागत छ। सो आज चाहिँ स्याटरडेमा चाहिँ हामी यसरी मिठा मिठा खाना खान्छौँ। यसले बनाएको है। सो हामी यस्तो मिठो मिठो खाना खान्छौँ। स्याटरडे चाहिँ मेरो कस्तो हुन्छ भने म दुईवटा घरमा काम गरिरहेको हुन्छु, अनि लास्टमा चाहिँ यसको घरमा काम गर्छु होइन। अनि लास्टमा चाहिँ यसको घरमा म काम गर्न आउँछु। अनि यसको घरमा चाहिँ म के गर्छु भने आएर क्लिनिङ स्लिनिङ गरेर आधी घन्टामा सकिन्छ क्लिनिङ होइन, आधी घन्टामा काम सकिन्छ। अनि त्यसपछि चाहिँ यसलाई लिएर आउँछु म, यसलाई लिएर आउँछु। यसलाई ल्याएर चाहिँ ए ज्यादा नखुवा मलाई यहाँ। अनि यसलाई लिएर आउँछु। अनि यसलाई ल्याएर चाहिँ हामी यसरी खेलिबस्छु क्या, भाँडाकुटी खेल्ने बस्ने, यसरी भाँडाकुटी खेल्नै बस्ने। सो तपाईँहरू चाहिँ कस्तो हुनुहुन्छ है? मलाई चाहिँ बिन्दास छ। अरे कस्तो खालको खिलाएको र, मिठो छ, मिठो छ। सो नमस्ते गर, नमस्ते गर, नमस्ते, उता हेरेर नमस्ते गर, नमस्ते भन, नमस्ते गर न, नमस्ते। मेरो नाम हो
त्रिसिका।
त्रिसिका। स्याटरडे चाहिँ मलाई जे सजिलो हुन्छ। स्याटरडे के अरे 11 बजे आउँछु यसको घरमा। 11 बजे आएर 11, 12, 1, 2, 3 बजीसम्म बस्छु। अनि म घर जान्छु 2 बजीसम्म भनौँ न, 2-3 बजीसम्म। अनि जस राम्रै छ। पहिला चाहिँ म कम्पनीमा काम गर्थेँ। कम्पनीमा काम गर्दा चाहिँ अब हजार स्यालेरी हुन्थ्यो नि त कम्पनीमा। कम्पनीमा धेरै स्यालेरी हुँदैन। 2 वर्ष कम्पनीमा गरेर मैले रिजाइन गरेर सो म अहिले चाहिँ हाउसमा काम गर्छु होइन, हाउसमा गर्छु। हाउसमा एकदम राम्रो छ काम गर्नलाई, पैसा पनि हुन्छ, पैसा पनि पर्छ। हजुरहरू हाउसमा गर्नुभएको होला दिदीबहिनीहरू कतिपयहरू त होइन, उहाँहरूलाई थाहा छ। तर हाउसमा एकदम राम्रो कमाइ पनि हुन्छ। सो हजुरहरू पनि होइन कम्पनीमा यदि इफ तपाईँहरूलाई कम्पनीमा पैसा कमाउनु भएन, कोही कम्पनीमा भएन भने कसैलाई अब हुन्छ नि त होइन, अब घर परिवार टार्न त धेरै गाह्रो हुन्छ। सो तपाईँहरू घरको काम पनि गर्नु सक्नुहुन्छ क्या, आफ्नो भिजा हालेर होइन घरको काम गर्नु सक्नुहुन्छ। एकदम राम्रो छ घरको काम पनि होइन। आफूले सक्यो, आफ्नो आफ्नो हातमा सिप छ भने हरेक कुरा पनि हुन्छ होइन। अब मेन कुरा हजुरहरूलाई घरमा चाहिँ कस्तो हुन्छ भने कुकिङ हुन्छ होइन। अब कुकिङ सिक्नु पऱ्यो मेन कुरा होइन। कुकिङ गर्नुभयो भने हजुरहरूले एकदम पैसा कमाउनुहुन्छ। दुबईमा चाहिँ एकदम राम्रो छ होइन। मेरो थोडा गला घाँटी मेरो बसेको छ क्या, त्यही कारण म चाहिँ थोरै बोल्न सकेको छैन। अब त्यही गरेर नि थोरै अलि यसो भ्लग बनाउन त मैले कहिले पनि त्यस्तो साह्रो लङ भ्लग बनाएको छैन, थोरै थोरै बनाएको छु, त्यही भएर। अनि के अरे साथीहरू होइन, घरको काममा पनि त राम्रै हुन्छ होइन, गर्न आउनु होला सबैजना दिदीबहिनीहरू। काम अब घरको के अरे कम्पनीमा पैसा हुँदैन होइन, अब घर परिवार टार्नुपर्छ भने चाहिँ आफ्नो भिजा लगाएर तपाईँहरूलाई घरको काम पनि पैसा कमाउनुहुन्छ, आउनुहोस् होला। ए कति गरेको मान्छेहरूले दिनमा 5-6 वटा घर भ्याउँछ होइन। मैले चाहिँ भ्याउँदैन क्या, मैले त तिनवटा मात्रै, वानली तिनवटा मात्रै भ्याउँछु। तिनवटामै टाइम जान्छ मेरो त। अनि अब कुनै 3 घन्टाको काम छ कुकिङको, क्लिनिङको 1 घन्टा छ, अनि 6 घन्टा 7 घन्टा त्यसकै घरमा छ कुकिङ, क्लिनिङ अनि बेबी केयर। यसलाई त्यति हेर्नु पर्दैन खासै होइन, एकदम शान्त छ यार बच्चा चाहिँ होइन, एकदम शान्त, एकदम राम्रो छ क्या बच्चा, गुड छ कि। किनभने उसलाई बसेर खेलिरहनु पर्दैन, उसको मम्मीले भन्दैन नि त, तँ मेरो बच्चासँगै खेलेर बस भन्दैन क्या, कसैको चाहिँ त्यस्तो भन्छ क्या, तर यसको चाहिँ त्यस्तो छैन, उसको मम्मीले नै बनाउँछ कहिले कसो त। सो त्यो बच्चा हेर पनि भने होइन क्या, अहिलेसम्म म 7-8 महिना भइसक्यो यसको घरमा काम गरेको होइन, तर त्यस्तो भनेको छैन। सो अहिले चाहिँ ठिकै लाग्छ हो, अब के भन्ने।
भ्लग पनि कसरी बनाउनु मलाई नै आउँदैन क्या भ्लग बनाउनु। केही छैन होइन, बिस्तारै बिस्तारै सिकिन्छ नि त यो भनेको कुरा। आफूले आफूलाई भनिरहेको छु क्या म चाहिँ, बिस्तारै बिस्तारै सिकिन्छु यो कुरा मैले चाहिँ बिस्तारै। अब फर्स्ट त अब मैले भर्खर गरिरहेको छु, भ्लग बनाउनु स्टार्ट गरिरहेको छु। कहाँ जानु र भ्लग बनाउनु होइन, आफ्नो त बिहान उठेको थिएँ कि ड्युटीबाट घर हो। सो गाइज, हजुरहरू आउनुहुन्छ भने दुबईमा अभाइलेबल छ, हजुरहरू आउनु सक्नुहुन्छ। अनिखेर हजुरहरूलाई दुबई बर दुबईतिर काम पाएन भने चाहिँ सो गार्डन the गार्डनतिर आउनुभयो भने चाहिँ है एकदम काम पाउँछ है, काम पाउँछ, मान्छे चिनिन्छ, मान्छेहरूसँग घुलमिल हुन्छ, नेपाली दिदीबहिनी दाजुभाइ सबैजना हुनुहुन्छ होइन, एकदम राम्रो राम्रो हुनुहुन्छ, त्यस्तो उयो हुनुहुन्न है। कामहरू अब कुनै ठाउँमा अब एजेन्ट दलालहरूले कति धेरै पैसाहरू खाइरहेको हुन्छ होइन, खाइरहेको हुन्छ। तर यहाँ चाहिँ यो गार्डनमा चाहिँ त्यस्तो छैन, दलालले खान्छ लुट्छ भन्ने छैन। मै आफै नै कति धेरै पैसा फसिएको मान्छे होइन, कम्पनीबाट निस्किँदाखेरि मेरो एकदम धेरै पैसा खाइदियो क्या दलालले। त्यही कारणले चाहिँ सो म भन्छु हजुरहरूलाई आउनुहोस् होला द गार्डनमा, काम यसो एउटा भए पनि पार्ट टाइम गर्नु होला, अनिखेर काम भेट्छ बिस्तारै बिस्तारै, गाह्रो छैन, अब गाह्रो त भइहाल्छ नि होइन, बिस्तारै बिस्तारै मान्छे चिनेपछि चाहिँ त्यस्तो गाह्रो हुँदैन भन्नु खोजेको। ओके छ नि त ओके बाई। आजको भ्लग चाहिँ यति नै हो। सो म अर्को नेक्स्ट टाइम बनाउँला। मलाई त्यति ए यतै फर्केर गर्छु त हौ। बाई बाई गर त्रिसु, बाई गर, bye. I am coming tomorrow.